मदन भण्डारी राजमार्गको पछिल्लो अवस्था देखाउँदैछु। ल हेर्न सुरु भयो यहाँ। यति राम्रो यो धरानको हो, यो धरान 15 र 8 को सिमाना होला सायद। धरानको पानबारी, धरान छ पानबारी प्रवेशद्वार, यो एउटा उदाहरणीय काम हो। यो चाहिँ सेरा खोलामा पुरन लगाएर बनेको पुल हो, यो सरकारी बजेट होइन। अब हामी यो बोर्ड भएको ठाउँमा हामी पुग्दैछौँ। Thank you visit again Dharan उपमहानगरपालिका लेखेको हो। यो बाटो चाहिँ हामी अब मोरङ प्रवेश गऱ्यौँ। दर्शक महानुभाव, यो चोक्टी बजार मोरङ जिल्ला प्रवेश गर्यो सुनसरी जिल्लाबाट। यलम हेर्नुहोस् त, यो भाइरल बाटो, खदम खोलाको यो बाटो र ओहो यहाँ चाहिँ बनेको रहेनछ। अब यहाँबाट हामी फेरि झन् कच्ची बाटो जस्तै ठाउँमा हिँडिरहेका छौँ र उस्तै छ। पहिला केराबारी जाने, केराबारीबाट लेटाङ जाँदाखेरिको बाटो यस्तै हो, अहिले झन् त्यस्तै छ। जङ्गलमा कहिले विस्तार होला र यो प्रक्रिया नीति र प्रक्रियाका रुल्सहरू फलो गर्ने क्रममा सायद मलाई लाग्छ धेरै ढिलो हुन सक्छ। बाटो छैन, पुल छ। अचम्म मदन भण्डारी राजमार्गको यो दृश्य। हामी पुलबाट हिँड्नुपर्ने खोलामा, पुल हामीभन्दा माथि छ, हामी मुनि हिँडिरहेका छौँ। बाटो छैन, पुल छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यही हो एउटा पहिलो नमुना पुल भने फेरि यस्तो पुलमा यसरी पानी जम्छ, अचम्म होइन त। यो बिचबाट जाउँ बा अब डुबेर मरिने हो या के हो है। पुल यस्तो खालको पुल पनि हुन्छ, अचम्म। ल हेर्नुहोस्, बिचबाट गयो बा खाल्टा छ र डुबेर मरिने हो कि छेउबाट जानुपर्ने अवस्था छ। तर यहाँ हेर्नुहोस् ल, पुलमा पोखरी। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँहरूलाई एउटा यस्तो ठाउँ अथवा त्यो दृश्य देखाउँदैछु जुन चाहिँ तपाईँले मसँगै रहनुपर्ने हुन्छ। म यहाँलाई मदन भण्डारी राजमार्गको पछिल्लो अवस्था के छ र म धरानदेखि लगभग लेटाङसम्मको बाटो देखाउनेछु आज। र त्यहाँ के कति कामहरू भएका छन्, कस्तो अवस्थामा छ त्यहाँको पछिल्लो अवस्था। अनि अर्को कुरा भनेको चाहिँ यो मदन भण्डारी राजमार्ग अन्तर्गत यो कोशी राजमार्गदेखि पूर्व, धरानदेखि पूर्व मात्रै पनि चाहिँ तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि बाटो बिना थुप्रै पुलहरू बनेका छन्। ती पुलहरू बन्दाखेरि बर्खायाममा यो बाटो सुचारू हुन सक्दैन र जङ्गलमा केही ठाउँमा अझै पनि पिच बनेका छैनन् भन्ने खालका कुराहरू छ। के छ त अहिलेसम्म पिच कस्तो बन्यो, कसरी बनिरहेको छ अथवा बाटोको अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला। र अर्को कुरा म यहाँलाई सधैँ अनुरोध गर्छु, तपाईँले मेरो भिडियो हेर्दाखेरि तपाईँ आफै पनि चाहिँ यात्रा गरिरहेको अनुभूत गर्नुहुनेछ। ठ्याक्कै बरगाछी कतिलाई थाहा छ, यो रानी पेट्रोल पम्प नजिकै छु र यहाँबाट म अलिकति तलतिर इन्जिनियरिङ क्याम्पसदेखि मासतिरबाट यो जुन साम्पाङ चोक, लाङ्गाली चोक नजिकबाट ठ्याक्कै पूर्वतिर मोडिनेछु। आज म मदन भण्डारी राजमार्गको पछिल्लो अवस्थाको बारेमा यहाँलाई जानकारी दिनेछु, कस्तो छ त्यहाँको मदन भण्डारी राजमार्गको अवस्था होइन, अनि रोडहरू कस्तो बन्यो भन्ने बारेमा मसँगै रहनुहोला। दर्शक महानुभाव, यो चाहिँ एउटा कस्तो भने कोशी सडक खण्ड, यो चाहिँ अत्यन्त व्यस्त सडकको रूपमा मानिन्छ। यो मेची राजमार्ग पछाडिको कोशी राजमार्ग यो होइन, यो चाहिँ रानी किमाथाङका सडक खण्डले गर्दाखेरि पनि चाहिँ निकै राम्रो हुनुपर्ने हो। यतिखेर धरानको तिन कुनेसम्म चाहिँ 4 लेन सडक बनिसकेको छ, 4 लेनको। तर त्यहाँदेखि यताको चाहिँ यो जग्गा सडकको चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ यो सडकलाई विस्तार गर्दाखेरि चाहिँ यहाँ धरानका संरचनाहरू, यो सहरका संरचनाहरू भत्किने भन्ने खालका कुराहरू आएका छन्। यसले गर्दाखेरि पनि चाहिँ यो बन्न सकेको छैन। यसले गर्दा यो अहिले जस्ताको तस्तै छ र धरान यो हिसाबमा आँट्नु पर्यो कि भत्काएर नै गर्नुपर्ने तरिकाले कि लाग्नु पर्यो कि होइन भने चाहिँ यो सडक बाइपास गर्नुपर्ने अवस्था देखिन्छ। र बाइपासको कुरा गर्दाखेरि पनि धेरै चाहिँ के कुरा आइरहेको छ भन्दाखेरि चाहिँ तपाईँको सेउती र सर्दु करिडोर बनाएर चाहिँ बाइपास गर्ने भन्ने कुराहरू छ। र सेउती र सर्दु करिडोर बाइपास हुँदाखेरिको अवस्था चाहिँ म तपाईँलाई के भन्छु भने मैले तपाईँ यो चाहिँ असम्भव कुरा हो। धरान त्यसै पनि चाहिँ व्यापार व्यवसायबाट निकै पछि परेको अवस्थामा फेरि पनि बाइपास भयो भने चाहिँ धरानको मुख्य बजार क्षेत्रमा जो चाहिँ हार्डवेयर पसल, जो चाहिँ ठुल्ठुलो पसलहरू छ, त्यो पसलहरू चाहिँ सुक्ने कन्फर्म नै हुन्छ, किनभने सेउतीबाट भानुचोक आएर चाहिँ कसैले पनि सामान किन्नेवाला छैनन्। र यो शहीद मार्ग, अब यहाँबाट म यहाँलाई यो लाङ्गली चोकबाट पूर्वतर्फ लिएर जाँदैछु। आज मदन भण्डारी राजमार्गको पछिल्लो अवस्था देखाउँदैछु। ल हेर्न सुरु भयो यहाँ, यति राम्रो यो धरानको यो धरान 15 र 8 को सिमाना होला सायद। यो यति राम्रो अहिले पछिल्लो समय यो आएर चाहिँ भाइरल रोडै भन्छु म, होइन, अत्यन्त राम्रो बनेको छ, हेर्दा चिटिक्क छ। गुणस्तरीयताको कुरा गर्दा आफ्नो ठाउँमा होला, केही न केही त होला, गुणस्तर मापन गरेकै होला प्राविधिकहरूले, होइन। यो बाटो त्यो हिसाबमा बन्न सकेको छैन। जसरी यो बाटो जसरी बन्यो नि त्यसरी चाहिँ कोशी राजमार्ग पनि बन्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। र बाइपास गर्दाको प्रसङ्ग जोडिहाल्छु दर्शक महानुभाव। धरानमा बाइपास गर्दाखेरिको एउटा ज्वलन्त उदाहरण बनेको छ धरान 13 को अत्यन्त पुरानो ऐतिहासिक बजार खुस्रे बजार। 0 पोइन्टबाट धरान धनकुटा सडक खण्ड बाइपास भएर गएपछिको अवस्था, त्यो ठाउँमा बिरालै मान्छे पुग्ने गर्दथे। त्यहाँको व्यापार व्यवसाय, त्यहाँ हिजो ठुलो चाहिँ बजार लाग्ने ठाउँ आज गुमनाम बन्दै थियो। तर मेयर हर्क साम्पाङ निर्वाचित भएपछि मेयर हर्क साम्पाङले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको, अनि उसले चाहिँ एउटा आफ्नै खालको चाहिँ एउटा जुन त्यहाँनिर श्रम संस्कृति पार्कको निर्माण गर्यो। श्रम संस्कृति पार्कको निर्माणपछि भने चाहिँ त्यो ठाउँ अहिले फेरि अत्यन्त चहल पहल बढ्दै गइरहेको छ। म तपाईँलाई यो यता सिधा गयो भने तपाईँको चाहिँ पल्लोपट्टि निस्किन्छ। अनि यो म आज तपाईँलाई यो तल्लोपट्टिबाट, किनभने हामी मुख्य हाइवेबाटै जान्छौँ आज। र यहाँ हामी अहिले यहाँबाट हिँडेको लगभग लगभग आज मदन भण्डारी राजमार्गको त्यो दृश्यहरू देखाउनेछु, जहाँ चाहिँ बाटो कस्तो बनिरहेको छ। यो चाहिँ मदन भण्डारी राजमार्गकै अंश हो, तर यो तल्लोपट्टि सायद मलाई लाग्छ यो तल्लो देउराली हुँदै जाने चाहिँ बाटो चाहिँ हो मदन भण्डारी राजमार्ग। त्यसरी विस्तार भएको भने यो यतातिर चाहिँ पानमारा जाने पुरानो बाटो, साबीको बाटो, तर यो बाटोसँगै जोडिन्छ पर। यो खाल्टा खुल्टी अनि यो जुन अवस्था, जीर्ण अवस्था हेर्दाखेरि चाहिँ विरक्तै लाग्छ। अब यो ठाउँ चाहिँ पहिला लाउरे रम फ्याक्ट्री भन्ने कुरा गरिन्थ्यो। यो ठाउँमा लाउरे रम फ्याक्ट्री थियो पहिला, अत्यन्त चर्चित रक्सी उद्योग थियो, तर आज यो पनि हरायो। अनि यतातिर चाहिँ किराँत राई प्रारम्भिक कार्य समिति धरान 15 को चाहिँ साकेला पार्क छ यहाँ। यो पनि विशाल छ साकेला। धरानमा साकेला पार्कहरू राम्रै तरिकाले फस्टाएका छन्, मौलाएका छन् भन्नुपर्छ। अब वैशाखको यो अन्त्यतिर यहाँनिर ठुलो साकेला नाच हुने गर्छ। र यता यलम्बरको प्रतिमा पनि देखिरहेको छु यहाँभित्र। यो ठाउँहरू चाहिँ साकेला नाच्ने ठाउँ र प्रकृति पूजा किराँत राईहरूको आस्थाको पूजा गर्ने ठाउँ। र यहाँ चाहिँ हामी देखिरहेका छौँ यतातिर यो एकताका यो पनि बाटो चिटिक्क हुँदाखेरि र यो जङ्गलको यो जुन बिरुवाहरूको यो अवस्था, धेरै मानिसहरू यहाँनिर रमाउने गर्नुहुन्थ्यो, तर अहिले भने त्यो अवस्था छैन। उस्तै बाटो खाल्टाखुल्टी। गुणस्तरको कुरा गर्दा गुणस्तर मापनका कुराहरू हुन्छन् होइन। गुणस्तर मापन गर्दाखेरि चाहिँ यो ठाउँहरू यतिकै ओझेलिएका छन् यतिखेर, र अथवा यो ठाउँहरू चाहिँ बनेका छैनन् र त्यस्तै छ। र अर्को कुरा तपाईँलाई मदन भण्डारी राजमार्गको बारेमा जानकारी दिने क्रममा यो सेउती पुल आइपुग्न लागेको छौँ। सेउती पुलमा केही समय अगाडि मैले एउटा भिडियो खिचेको थिएँ। त्यो भिडियो के थियो भन्दाखेरि चाहिँ तपाईँको अहिले धरानमा बङ्गुरहरू सुँगुरहरू मर्ने अत्यन्त त्यो सिधा कुरा गर्दा लुडी आएको छ। यति धेरै हैजा आएर मरिरहेका छन् र ती सुँगुरहरू चाहिँ यही पुलमा फालेका भेटिएको थियो। मैले बोरामा हालेर फालेको अवस्था देखेको थिएँ र मैले त्यो भिडियो बनाउँदा धरान उपमहानगरपालिकाले तुरन्त एक्सनमा आएर त्यो बनाएको छ। तर अहिले पनि अत्यन्त यहाँ सिनहरू गनाइरहेको छ दायाँ बायाँ। तपाईँ हाम्रो कहिले चेतना आउने भन्ने लाग्छ कि तपाईँ हामीले हाम्रो घरमा मरेका कुकुर बिरालो सुँगुर जङ्गलमा ल्याएर फाल्ने, दायाँ बायाँ फाल्दाखेरिको दुर्गन्ध कस्तो हुन्छ तपाईँ आफू विचार गर्नुहोस् त। र आज यहाँनिर चाहिँ अस्ति हामीले कुखुराको प्वाखहरू फ्यालिएको थियो, यो अहिले रहेनछ, यहाँ देखिएको छैन। र तल्लोपट्टि सुँगुर सिँगे बोरामा हालेर फालेको केही सुँगुरहरू थिए। सेउती पुल गर्दैछौँ हामी। अब लगत्तै यहाँलाई मदन भण्डारी राजमार्ग फेरि जोड्छौँ, किनभने यो स्कुल डाँडा प्रतिरबाट सुरु हुन्छ मदन भण्डारी राजमार्ग, तर यतातिरको बाटो अत्यन्त राम्रो बनेको छ, यहाँले देखिहाल्नु भएको छ। यो हरियाली वैशाख 2 गते आज यहाँ हामी यसरी हिँडिरहेका छौँ। यहाँबाट ओह्रालो गयो भने तपाईँको सेउतीमा निस्किन्छ, सेउती खोलामा। र धरान 5 ले भूमिगत पानी यहाँबाट निकाल्दैछ, यहाँ तल्लोपट्टि। र यो धरानको पानबारी, धरान छ पानबारी प्रवेशद्वार, यो एउटा उदाहरणीय काम हो। यो चाहिँ सेरा खोलामा पुरन लगाएर बनेको पुल हो, यो सरकारी बजेट होइन, त्यो भएर अलिक साँघुरो छ। र अब हामी छिरौँ पानमारा क्षेत्र। ल हेर्नुहोस् त, पानमारा ब्रान्ड यहाँलाई थाहा छ। पानमारामा चाहिँ तपाईँको चाहिँ धान यस्तो राम्रो उत्पादन हुन्छ र त्यो धान उत्पादन भएपछि त्यो धानको त्यो चामल पानमारा ब्रान्ड अहिले त उत्पादन हुँदैन, तर पनि ब्रान्ड चाहिँ छ दर्शक महानुभाव। अब यहाँनिर अहिले मालपोत कार्यालय छ। यो क्षेत्रमा धरान र बरा क्षेत्र लगायतको ठाउँको चाहिँ यहाँ जग्गा पास हुने गर्छ मालपोत कार्यालय। र यो ठाउँ अहिले सहरीकरण उन्मुख भइरहेको छ। हिजो राम्रो एउटा गाउँ थियो, आज सहरको रूपमा रूपान्तरण हुँदैछ यो पानमारा। यो पानमारामा यहाँनिर चाहिँ उच्च मावि पनि छ अहिले, सरस्वती उच्च मावि होला सायद। यो स्कुल डाँडा आइपुगेँ अब चाहिँ म। यहाँले हामीलाई हेरिरहनु भएको छ, MTV online TV YouTube channel भर्खर ट्युन गर्नु भएको छ भने, तपाईँले भर्खरै यहाँ क्लिक गरेर हेरिरहनु भएको छ भने तपाईँहरू हामीसँगै हुनुहुन्छ, तपाईँ हाम्रो यात्रामा सामेल हुनुभएको छ। यो स्कुल डाँडा सरस्वती माध्यमिक विद्यालय पानबारी, यहाँ उच्च माविको पनि पठन पाठन हुन्छ। र यो ठाउँ अत्यन्त सहरीकरण भइरहेको छ अहिले। र यहाँको विकास निर्माणका हेर्नुहोस् त, यहाँ यसरी विकास निर्माणका गतिले पनि स्पिड लिइरहेको छ। र यहाँ तराईका मौलिक परम्परागत पुराना शैलीका घरहरू पनि छन् भित्रभित्रै, बाहिर कङ्क्रिटले सजिन थालेका छन्। यहाँनिर हस्पिटलहरू पनि अहिले निकै राम्रा राम्रा हस्पिटलहरू पनि यहाँ खुल्न थालेका छन्। यो मदन भण्डारी राजमार्गले फेरिएको यो रूप, यहाँ अहिले पानबारी सिटी हस्पिटल पनि छ। यहाँ हामी अहिले पानबारी चोकमा आइपुगेका छौँ। यो चौडा फराकिलो सडकले यो क्षेत्रको सुन्दरतालाई उजागर गरेको छ। यो अहिले कम व्यस्त तर खुल्ला सडक भएको यो ठाउँ धरान उपमहानगरपालिका वडा नम्बर 6, यो लिम्बू चौरी नजिक हामी आइपुगेका छौँ। यो ठाउँलाई लिम्बू चौरी भनिन्छ। एक प्रकारले यो नागबेली बाटो तराईमा राम्रो देखिँदो रहेछ।
तराई त होइन यो पहाडको फेदी, चुरेको फेदी चुरे क्षेत्र भन्दा पनि केही तल भन्नुपर्छ। र यो बाटो हुँदै अहिले खुर्कोट सिन्धुली हुँदै सर्टकट बाटो उदयपुरको रामपुर हुँदै जान सकिन्छ। यहाँले देखिरहनु भएको छ। अब हामी छिट्टै सुनसरी जिल्लाको सिमाना क्रस गर्दैछौँ र मोरङ जिल्ला प्रवेश गर्दैछौँ। यो क्षेत्रलाई लिम्बू चौरी र अलिक परतिर पुगेपछि चोक्टी भन्ने ठाउँ छ। पानी परेपछि राति पानी परेको थियो, अहिले वेदर यस्तो अवस्था छ, कतै कतै तुवालो लागेको जस्तो। र यहाँनिर चाहिँ केही मौलिक तराईका यी घरहरू देखिन्छन्। यहाँनिर काठे घरहरू, टाढे घरहरू देखिन्छन् यहाँ तल्लोपट्टि। यो घरहरू अत्यन्त मौलिक पुराना घरहरू हुन्। र अब हामी यो बोर्ड भएको ठाउँमा हामी पुग्दैछौँ। Thank you visit again Dharan उपमहानगरपालिका लेखेको हो। यो बाटो चाहिँ हामी अब मोरङ प्रवेश गऱ्यौँ। दर्शक महानुभाव, यो चोक्टी बजार मोरङ जिल्ला प्रवेश गरियो सुनसरी जिल्लाबाट। यलम्बर चोक भनिएको रहेछ यसलाई। बाटो निकै राम्रो छ, अत्यन्त सुन्दर छ। मदन भण्डारी राजमार्गले यो क्षेत्रको जनजीवन र जीवनशैली फेरिदिएको छ। यो क्षेत्रका बासिन्दाहरू हिजो राजमार्ग पुग्न निकै टाढा जानु पर्थ्यो। बुढी खोला इटरी छेउमा निकै लामो पुल छ र यहाँ बुढी खोलामा यहाँ पानी बग्न थालेको रहेछ। यसपटक पानी परेर चैतमै परेको पानीले हामी अब यो याङशिला, साबीको पहिलाको याङशिला सतीसाले क्षेत्र पुग्यौँ। यहाँनिर पनि अहिले प्लटिङ सुरु भएर धेरै यहाँका खेतीपातीहरू अहिले रोकिएका छन्। याङशिला यतिखेर यो चाहिँ सतीसाले क्षेत्रमा पुगेका छौँ। यो सतीसाले यहाँनिर चाहिँ उकालो जाने बाटो छ। यहाँदेखि माथि एउटा अर्को चोक छ, सायद यो चोकलाई के भन्छ, पिपल चोक। र परम्परागत खेती हुँदो रहेछ यहाँ, हलो जोतिँदैछ यहाँ। यो ठाउँमा अत्यन्त राम्रो धान फल्छ। यहाँ मकै, गहुँ। यहाँनिर पहिला चाहिँ यो बाटो सञ्चालनमा नआउँदाखेरि यो बाटोबाट मुख्य राजमार्ग पुग्नका लागि निकै टाढा पुग्नुपर्ने हुन्थ्यो। तर अहिले यो मदन भण्डारी राजमार्ग निर्माण भएपछि यहाँको जीवनशैलीमा एउटा गजबको परिवर्तन आएको छ। यहाँको बस्तीहरूमा देखिएको यो परिवर्तन हेर्नुहोस्। यो खेतहरू सबै अहिले बाँझा छन् यतिखेर, किन भन्दा प्लटिङ सुरु भइसकेको छ। सडकले छुयो कि प्लटिङ सुरु भइहाल्छ। यति फराकिलो बाटो, यति राम्रो बाटो बनेपछि सडकको छेउमा नबस्ने कुरै भएन। ल अब ठ्याक्कै यहाँबाट यो हरिया फाँटिला चौरीहरू देख्दा निकै गजब लाग्छ, रमाइलो लाग्छ। देखिरहनु भएको छ, यी पुराना शैलीका घरहरू पनि छन्। अहिले धरान केराबारीको दूरी नजिकिएको छ, किनभने यो सडकले धरान र केराबारीको दूरीलाई अत्यन्त छोटो बनाएको छ। हिजो कच्ची बाटो हिँड्नु पर्थ्यो, आज यस्तो सलल बग्ने सुन्दर मदन भण्डारी राजमार्ग बनेको छ। हामी गङ्गाधान मार्ग रे यहाँको यता आइपुगेका छौँ र अब लगभग लगभग हामी यो एउटा यस्तो ठाउँमा आइपुग्दैछौँ। यति सुन्दर ठाउँ, याङशिला ग्रामीण विद्युत गृह अरे यहाँनिर।
याङ र शिलासँग जोडिएको कुरा छ यहाँ दर्शक महानुभाव। तपाईँहरू अलि अगाडि यो ठाउँमा हिँड्नुहुन्थ्यो भने यो ठाउँ अहिले यस्तो फेरिएको छ, चिनी नसक्ने गरी फेरिएको छ। यत्रो ठुलो राजमार्गमा यति सानो पुल देख्दाखेरि अचम्म लाग्छ घरिघरि। र अब भने हामी निकै अगाडि बढिसक्यौँ। यो शान्ति चोक, यो ठाउँलाई शान्ति चोक भनिँदो रहेछ। बस्ती विस्तार भएपछि यसरी बसको पनि सेवा रहेछ यहाँबाट। धरान केराबारी, सायद मधुमल्ला केराबारी पनि हुनसक्छ अथवा धरान पनि हुनसक्छ। र यी क्षेत्रहरू सहरीकरण हुन गइरहेका छन्। पहाडको फेदी क्षेत्र अत्यन्त राम्रो उर्वर कृषि उर्वर भूमि हो, तर अहिले यो सडकले यो क्षेत्रलाई परिवर्तन गरिरहेको छ। धेरैजसो मानिसहरू सर्टकट बाटो हिँड्नका लागि यही बाटो प्रयोग गर्छन्। हामी पनि यही बाटो प्रयोग गर्छौँ धेरैजसो। अहिले यहाँबाट हामी मुख्य राजमार्ग इटरी पुग्नु भन्दा पनि धरानबाट केराबारी, केराबारीबाट दक्षिण लागेर तपाईँको चाहिँ खोर्साने निस्केर बाटो सर्टकट हुन्छ भनेर हामी त्यसरी पनि हिँड्छौँ। अब यतिखेर हामी डाले खोला पुलमा आइपुगेका छौँ। यो चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गतै बनेको रहेछ। यो 40 मिटर लम्बाइको पुल छ, अत्यन्त राम्रो छ। यो बाटो अहिले पूर्व पश्चिम महेन्द्र राजमार्गको विकल्पमा लिइएको छ अहिले, किनभने 2065 सालमा कोशी नदी फुटेपछि बनेको चतरामा कोशी पुल र त्यही पुलले गर्दा आज यो बाटो अत्यन्त महेन्द्र राजमार्गको विकल्पमा। र मुगु खोला आइपुग्यौँ हामी यतिखेर। मुगु खोला पुलमा यो 75 मिटरको लम्बाइको पुल। अब हामी यहाँबाट केही नजिक नजिक हामी केराबारीको नजिक नजिक पुगिसकेका छौँ। यो पल्लोपट्टि तपाईँको चाहिँ आज केराबारीमा सायद आज हटिया पनि हो, मङ्गलबार केराबारीमा हटिया लाग्ने गर्छ। जुन यहाँले देखिरहनु भएको दृश्य, केही समय अगाडि धुवाँ धुलोमा हिँडेको दृश्य पनि मैले देखाएको थिएँ। यो मितेरी चोक, यो अत्यन्त गजबको ठाउँ। अब यहाँबाट दाहाल चोक नजिकै आइपुगेकै छ। यो फाटिला सडकहरूले यहाँका बासिन्दाहरू र यहाँको बस्तीलाई निकै राम्रो चाहिँ एउटा बनाएको छ। यो पल्लोपट्टि देखेको हामीले देखिरहेका छौँ, त्यो हो दाहाल चोक। यहाँनिर केही बिचमा पिच बन्न बाँकी रहेछ। यहाँ ओह्रालो गयो भने तपाईँको तल डाँगी भन्ने ठाउँ छ र यहाँनिर केराको राम्रो उत्पादन हुँदो रहेछ। अब तपाईँहरूलाई एकैछिनमा यो मदन भण्डारी राजमार्गको खदम खोला क्षेत्रमा बनेको अत्यन्त भाइरल बाटोमा पुर्याउँदैछु। तपाईँ आज हामीसँग यात्रा गरिरहनु भएको छ। यो भाइरल रोडको कुरा गर्दाखेरि यो बगरमा यस्तो खालको बाटो बन्छ भन्ने धेरैले सोचेका थिएनन्। धेरै ठुलो खोलाको फाँट थियो। आज यो ठाउँ यस्तो तरिकाले भाइरल रोड बनेको छ, यहाँ देखिरहनु भएको छ। यो बाटो साँच्चै गजबको छ। यसलाई हेर्नुहोस् त, यो भाइरल बाटो, खदम खोलाको यो बाटो। र धरानका मेयर हर्क साम्पाङले यो खदम खोलाको माथिबाट पानी लाने योजना पनि बनाउनु भएको थियो, तर त्यो सफल भएन, जुन चाहिँ यहाँका जनप्रतिनिधिले नै चाहिँ मान्नु भएन अरे। यो भाइरल बाटोको अवस्था अहिले यस्तो छ। साँच्चै सुन्दर यो सडक। आज यतिखेर केराबारी बजार लागिरहेको छ। केराबारीमा हटिया पनि लाग्छ र तपाईँलाई म यो भिडियो पछाडि अर्को केराबारी हटियाको बारेमा पनि जानकारी दिनेछु। आज चाहिँ म विशेष गरेर चाहिँ यो मदन भण्डारी राजमार्गको बारेमा जानकारी दिँदै अगाडि बढिरहेको छु। यो अगाडि देखिएको केराबारी बजार, यो केराबारीको पनि निकै राम्रो किंवदन्तीहरू छन्। ती त्यस्ता ऐतिहासिक किंवदन्तीहरू हामीले सुन्नुपर्छ र ती किंवदन्तीहरूलाई हामीले बचाउनुपर्छ। ल अब यहाँ हेर्नुहोस् है, यो माथि डाँडामा केराबारी हटिया लागिरहेको छ यतिखेर मजाले, तर हामी त्यता प्रवेश गर्दैनौँ आज। हामी फर्किँदाखेरि यो बाटोबाट फर्किँदाखेरि हामी हटिया भर्नेछौँ। केराबारी बजार आइपुगेको छ दस भनेको यतिखेर। यो केराबारीको यो ठाउँमा चाहिँ यस्तो छ बाटो अहिलेसम्म बनेको छैन राम्ररी। केराबारी बजारमा चाहिँ यहाँलाई देखाउँदै हेर्नुहोस् त ल, केराबारीको मुख्य मच्छिन्द्र चोक, मुख्य बजार क्षेत्र केराबारीको यो। अब हामी यो केराबारीबाट ओह्रालो गयौँ भने हामी खोर्सानी पुग्छौँ, तर हामी जाँदैनौँ। हामी आज मदन भण्डारी राजमार्ग पनि देखाउनेछौँ। हामी सिधै पूर्व लाग्छौँ र केराबारी मुख्य बजार क्षेत्र हुन् यिनीहरू बजार, यो चोक, यो बाटो, यहाँनिर चाहिँ केही प्रोग्राम रहेछ बाटोको बिचमा। हामी यसो पनि गर्छौँ क्या धेरै यसो। अहिले पछिल्लो समय चाहिँ सडक कब्जा गरेर गर्ने बाटोमा काम गर्ने यो कार्यहरू हुन्छ। र यो चाहिँ केराबारीको ठ्याक्कै पूर्वपट्टि। अब यतातिर कस्तो बाटो बन्दैछ त्यो पनि देखाउने छु म। र यहाँ उति चाहिँ पिच बनेको रहेनछ, यो अलकत्र लगाएर बिटुमिन लगाएर छोडिएको रहेछ। यही त हो नेपालको काम, यस्तै त हुन्छ। तपाईँको चाहिँ एकछिन बनाउने यो अवस्था। अब उता परतिर चाहिँ बाटो पिच बनिसकेको छ, यहाँ यस्तै छ हेर्नुहोस् त हालत यस्तो छ यहाँ, देख्नुभयो नि। अब यहाँदेखि उताको अवस्था त झन् विकारालै होला भन्ने लाग्छ मलाई। अनि यो बाटो चाँडै मधुमल्ला हुँदै बाहुनडाँगी नै निस्किने गरी, झापाको बाहुनडाँगी नै निस्किने गरी भयो भने कति राम्रो हुन्थ्यो। र 2015 सालमा स्थापित मच्छिन्द्र माध्यमिक विद्यालय अगाडि चाहिँ बाटो बनेको रहेछ। आज हटिया कुच्चो बोकेर आउँदै हुनुहुन्छ यहाँ। कृषिजन्य थोक वस्तुहरू अत्यन्त राम्रो बिक्री वितरण हुने गर्छ यहाँ। ल हेर्नुहोस् त यस्तो छ यहाँ यतातिर। ओहो, यहाँ चाहिँ बनेको रहेनछ। अब यहाँबाट हामी फेरि झन् कच्ची बाटो जस्तै ठाउँमा हिँडिरहेका छौँ। यो केराबारीदेखि पूर्वपट्टिको दृश्य हो। मदन भण्डारी राजमार्ग कतै पिच कतै यस्तो अवस्थामा छ, तर पनि झन्डै झन्डै पिच पिच जस्तो रहेछ। यसलाई बिटुमिन लाउनु मात्रै बाँकी, यहाँसम्म बिटुमिन लगाइएको छ जस्तो लाग्यो। र मेरो विचारमा यहाँ रोकिनुको मुख्य कारण भनेको चाहिँ वनको बाटो पऱ्यो होला सायद, अथवा त्यो बिरुवाहरू रुखहरू काट्नुपर्ने भयो होला, त्यसले गर्दा पनि होला। अब यहाँबाट फेरि डाउन, यहाँ त प्रोसेसै भएर रहेछ। यहाँ चाहिँ नाला मात्रै बनाइएको रहेछ यति माथि, अब यो पुर्नै बाँकी रहेछ, यो कहिले बन्छ भन्ने कुरा लागिरहेको छ हामीलाई होइन। अब यहाँ यस्तो छ बाटो, हेर्नुहोस् है दसमाहरू, यो आली जस्तोमा बाइक कुदाउनु पर्ने छ।
यता त केही केही ठाउँमा त यस्तो अवस्था पनि बिहाल अवस्था पनि रहेछ। र अब यहाँनिरबाट फेरि यस्तो बनेको छ, घरहरू तल तल देखिन्छन् सडकको विस्तारले, माथि माथि यस्तो छ। यो यतिखेर पानी नपर्दाखेरि चाहिँ आखिरी आयोजनामा परेको कुरा काम गरिहाले के बिग्रन्थ्यो होला निर्माण व्यवसायलाई भन्ने पनि मलाई लाग्छ। अब हुन त निर्माण व्यवसाय हामी भेट्दैनौँ, यसको कार्यालय दमकमा छ, अनि त्यसले गर्दा पनि हामी उहाँहरूसँग कुरा गर्न सक्दैनौँ र स्थानीयवासीहरूसँग संयोग भयो भने भेट्छौँ, नत्र भने हामी आज यतिकै यो भिडियो देखाउनेछौँ। र ल हेर्नुहोस् त, अत्यन्त गजबको यो जङ्गल। अब यहाँदेखि उता फेरि मलाई लाग्छ बाटो विस्तार भएको छैन होला, किनभने रुख कटान र छप्पनको कुराहरू भइरहेका थिए, वनले रुख काट्न दिएको छैन भन्ने कुराहरू निर्णय चाहिँ भएको छ। अब रुख कटान र छप्पनको कुरा भइरहेको हुँदा यो ठाउँमा चाहिँ सुरसार पनि भएको छैन, ड्रेन चाहिँ बनेको रहेछ यहाँ परतिरसम्म। तर यो यहाँनिर नबन्नुको मुख्य कारण वन के कारण हो, किनभने यहाँ थुप्रै रुखहरू काटिन्छन् रे, कति हजार रुख काटिँदैछ र त्यो बारेमा 56 रुखको कटान र छप्पनको लागि चाहिँ काम भइरहेको छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउँछु। किनभने यो वन कार्यालय मार्फत अथवा वन मन्त्रालय मार्फत हुने भएकोले पनि चाहिँ यो यस्तो हुन्छ, ढिलो हुन्छ र उस्तै छ। पहिला केराबारी जाने, केराबारीबाट लेटाङ जाँदाखेरिको बाटो यस्तै हो, अहिले झन् त्यस्तै छ। जङ्गलमा कहिले विस्तार होला र यो प्रक्रिया नीति र प्रक्रियाका रुल्सहरू फलो गर्ने क्रममा सायद मलाई लाग्छ धेरै ढिलो हुन सक्छ। र अब भने हामी यहाँबाट अर्को एउटा खोला आउँदैछ, त्यो खोला क्रस गरेर लेटाङतर्फ अगाडि बढ्छौँ। पानी पर्दा धुलम्मे हुने बाटो, सुखायाममा धुलम्मे हुने बाटो हुन्छ होइन, यस्तै छ बाटोको अवस्था। यी यस्तो बाटोहरूमा यसरी सवारी साधनहरू, ठुलो सवारी साधनहरू त यो सहज तरिकाले कुद्दैन, साना सवारी साधनहरू बाइकहरू स्कुटरहरू यसरी चल्छ। र टेम्पो पनि निकै गाह्रो गाह्रो होला जस्तो लाग्छ मलाई चाहिँ अहिले हेर्दाखेरि चाहिँ। यहाँको बाटो कोही ठाउँमा अत्यन्त सुन्दर पिच बनिसकेको छ, कोही ठाउँमा चाहिँ यस्तो छ अवस्था। कि हामी एउटा खोलामा आइपुगेका छौँ। यो खोलामा पुल बन्ने क्रम कहाँ पुग्यो त्यो त थाहा छैन, किनकि यो खोलामा पुल बन्नुपर्ने हो, सडक कताबाट जानुपर्ने हो। बाटो बिनाका पुलहरू 9वटा बनेका छन् भनेर मैले अघि नै जानकारी दिएँ। तल अलिअलि देख्दैछु बाटो छैन तर पुल बनिसक्यो दर्शक महानुभाव त्यहाँ है। यो अचम्मको काम भइरहेको छ क्या यहाँ, बाटो छैन तर पुल बनेको छ। कहिले जान्छ यो बाटो त्यता? हेर्नुहोस् त, यति लामो पुल बनिसकेको छ। भित्तातिर भत्काउनु पर्ने होला सायद, होइन? यो यत्रो बगरमा हिँड्नुभन्दा यतिखेर त्यहाँतिर सामान्य बाटो मात्रै खोलिदियो भने पनि बर्खायाममा सवारी साधनहरू आवतजावत गर्न, मानिसहरू आवतजावत गर्न सहज हुने थियो। तर छैन क्या, बाटो छैन, पुल छ। अचम्म मदन भण्डारी राजमार्गको यो दृश्य। हामी पुलबाट हिँड्नुपर्ने खोलामा, पुल हामीभन्दा माथि छ, हामी मुनि हिँडिरहेका छौँ। बाटो छैन, पुल छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यही हो एउटा पहिलो नमुना। र यतातिर हेर्नुहोस्, माथितिर पनि बाटो छैन। त्यो भित्तामा जोतिएर कहाँ दुलो पारेर उतातिर सुरुङ खनेर लाने हो भने त बेग्लै कुरा हो होइन, नत्र भने गाह्रो छ त्यो। अचम्म यही एउटा। र यस्तो नमुनाहरू थुप्रै छन् बाटोमा, हामी देखाउनेछौँ। अनि सबैवटा त देखाउन सक्दिनँ म यहाँलाई। आज म तपाईँलाई अघि नै भनिसकेँ, लेटाङ वरतिरसम्म यहाँलाई लिएर जाँदैछु आज। त्यहाँको बाटो बन्यो, केही ठाउँमा राम्रो पिच बनेको छ, केही ठाउँमा तर पुल भने बाटो बिना पुल बनेको छ, यस्तो पनि हुँदो रहेछ। ल अब यो जङ्गल बिचमा यो बाटो नबन्नुको मुख्य कारण थुप्रै रुखहरू पर्छन् रे।
झापा मोरङ सुनसरीमा मात्रै कति हजार रुख कटान गर्नुपर्ने भन्ने कुराहरू आइरहेका छन्। त्यो विधि र प्रक्रिया नमिल्दाखेरि पनि चाहिँ आज यसरी यो क्षेत्रमा जङ्गलमा सडक विस्तार हुन नसकेको, बन्न नसकेको होला भन्ने मलाई लागेको छ। र यो पुरानै शैलीको यो बाटो तराईतिरको बिचमा जङ्गलको बिचमा हिँडेको याद आइरहेछ मलाई। र यो तराई भन्दा पनि पहाडको फेदी हो। र अब एउटा यहाँनिर चाहिँ खोला आइरहेको जस्तो देखिरहेको छु। त्यहाँ चाहिँ म कता कता पुलमा हिँड्न पाइन्छ कि जस्तो अनुभूत भइरहेछ। यो हेर्दाखेरि अग्लै देख्दा ओहो ल हेर्नुहोस्, यहाँ चाहिँ हामी पुलमै हिँड्दैछौँ। अब कुन खोला हो, न यसको होर्डिङ बोर्ड छ न के छ है। ल पुल भने फेरि यस्तो पुलमा यसरी पानी जम्छ अचम्म होइन त। यो बिचबाट जाउँ बा अब डुबेर मरिने हो या के हो है। पुल यस्तो खालको पुल पनि हुन्छ अचम्म। ल हेर्नुहोस्, बिचबाट गयो भए खाल्टा छ र डुबेर मरिने हो कि छेउबाट जानुपर्ने अवस्था छ। तर यहाँ हेर्नुहोस् ल, पुलमा पोखरी। एकचोटि यसलाई हामी यसरी पनि सम्झौँ। अचम्म दर्शक महानुभाव, यहाँले देख्नुभयो पुल बन्यो, हामी पुलमाथिबाटै हिँड्यौँ अहिले फेरि, तर पोखरी, पुलमाथि पोखरी बनाउने यो निर्माण व्यवसायी यो ठेकेदारलाई एक लाख ठोकिदिनुहोस् है त, तपाईँले सल्युट भन्नुपर्छ। एउटा खोलामाथि पुल बन्यो, पुलमाथि फेरि पोखरी बनाउने मान्छे यस्तो खतरा इन्जिनियर रहेछन्। र अब हामी फेरि यहाँबाट अगाडि बढ्यौँ। बाटो निकै गैराती निकै मजाको पानी परेको थियो, त्यो चिप्लिने सम्भावना छ। तर यो भित्री कस्तो भने यो चाहिँ फेदीतिरको ठाउँ अलिअलि ढुङ्गा त छ, तर पनि यो जङ्गल भएकोले अलिकति माटो लिसाइलो भएकोले चिप्लिने सम्भावना हुन्छ। बरु यो बाटो प्रकृतिले त्यत्तिकै रहेको बाटो राम्रो छ। पुलमाथिको पोखरी देखेर छक्क परेँ म। मदन भण्डारी राजमार्गमा बाटो बिनाको पुल र पुलमाथि पोखरी, अचम्म यस्तो छ क्या। अब यो जङ्गल अत्यन्त रमाइलो लाग्छ यहाँ। पहिला पहिला यहाँनिर हिँडेर मानिसहरू आउजाउ गर्ने गर्दथे भने अहिले चाहिँ तपाईँको कस्तो छ भन्दा मदन भण्डारी राजमार्गले यो पहाडको फेदीका बस्तीहरूमा एउटा नयाँ परिवर्तन र एउटा थुप्रै सम्भावनाहरू थप्दैछ। तर बाटो निर्माण ढिलाइ भइरहेको छ। अनि पुलमाथि पोखरी बन्न थालेपछि अब यहाँ फेरि अर्को खाल्टा छ, बिस्तारै हामी पार गर्छौँ यसलाई। ओहो, यहाँ चिप्लिने सम्भावना छ। अब हामी एउटा डाँडामा कटेर हामी लोहन्द्रा खोला नजिक नजिक पुग्दैछौँ। हामी यतिखेर बेलबारीको माथि छौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बेलबारी खण्डतिर झन्डै हामी पुगिसक्यौँ। तपाईँ हामीसँगै हुनुहुन्छ। कस्तो अनुभूत भइरहेको छ दर्शक महानुभाव आज? मलाई चाहिँ लाग्छ आज तपाईँहरू हामीसँगै हिँडिरहनु भएको छ, यात्रा गरिरहनु भएको छ मदन भण्डारी राजमार्ग निर्माण भइरहेको ठाउँतर्फ। यस्तो छ बाटोको हालत। अब नजिकै नै छ, हामी लेटाङ नजिक नजिक पुगिरहेका छौँ। अचम्म लाग्दो चाहिँ बाटो छैन, पुल छ, पुल छ, बाटो छ, तर पोखरी छ पुलमाथि। यस्तो दृश्यहरू देखाउँदै हामी लागिरहेका छौँ। उहाँ साइकलमा आउँदै हुनुहुन्छ। ओहो, पानी निकै गतिले परेछ राति। यो खाल्टा खोल्टी पार गर्नु चुनौती छ। हामी यतिखेर लोहन्द्रा खोला आइपुगेका छौँ। यहाँ पनि पुल छ, बाटो छैन। तल देखिरहनु भएको छ यति ठुलो पुल बन्दैछ, बाटो छैन अहिले। त्यहाँ को हिँड्ने होला अहिले? पुल बनिसकेको छ र बेलबारी नजिकैको ठुलो खोला हो यो, पहाडको फेदीमा यत्रो छ। लोहन्द्रा खोलामा बनेको यो पुल, त्यो कहाँबाट बाटो जान्छ, कति रुख कटान हुन्छ भन्ने कुराहरू हुन्छ, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस्, यो पनि एउटा नमुना हो, बाटो छैन पुल बनेको छ। जम्मा यस्ता पुलहरू 9वटा पुल छन् धरानदेखि पूर्व बाटो बिना बनेका पुलहरू। अब हामी फेरि यही पुलको मुनिबाट जानुपर्ने रहेछ। केही समय अगाडि आउँदाखेरि यो सेटिङको क्रममा रहेको थियो। अब हामी यो पुल हेर्नुहोस् त दर्शक महानुभाव, कस्तो लागिरहेछ तपाईँहरूलाई, आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। यो साँच्चै अनौठो लाग्ने दृश्यहरू देखाइरहेको छु, म आफैलाई त अनौठो लाग्छ। र अब चाहिँ हामी मदन भण्डारी राजमार्गको यो बस्ती भएको यो ठाउँ, यहाँ पनि चाहिँ त्यस्तो खासै बाटो निर्माणको कामहरू चाहिँ मैले देखिरहेको छुइनँ। ट्रेनहरू चाहिँ बन्दै गरेको जस्तो छ। र यो क्षेत्रमा अत्यन्त राम्रो मकै उत्पादन हुन्छ। यो ट्रेन हेरिरहनु भएको छ नि, ट्रेन कहाँ पुगेको छ र यो ट्रेन बनेको छ दुवैतिर रहेछ यहाँ चाहिँ, तर सडक पुरिएको छैन, विस्तार पनि भएको छैन। यहाँनिरका यो बस्तीहरूमा यहाँ चाहिँ बनाएको भए अथवा निर्माण गर्दै गरेको भए हामीले हुन्थ्यो होला। हामी यतिखेर यो हामी भलुवा चौरी हुनसक्छ, यो मलाई त्यस्तो लागिरहेछ, भलुवा चौरी आइपुग्यौँ जस्तो लाग्छ। यहाँबाट हामी ओह्रालो गयौँ भने बेलबारी निस्किन्छौँ। यहाँ एउटा स्कुल, पुरानो स्कुल छ भलुवा चौरी। यो पहिला म आउँदा यहाँ केही थिएन। यहाँ एउटा स्कुल र यहाँ एउटा सानो बजार पनि छ, भलुवा बजार सायद यो यसलाई भन्छ होइन। ल अब हामी यहाँबाट ओह्रालो लाग्यौँ भने बेलबारी पुग्छौँ। हामी यहाँबाट नि पूर्वै लाग्छौँ। यहाँदेखि तल बेलबारीसम्म सायद पिच होला मेरो विचारमा। यतातिर हामी जाँदैछौँ मदन भण्डारी राजमार्गको यो दृश्य देखाउँदै। तपाईँले अघि धेरै सुन्दर पिच भएको बाटो देख्नुभयो धरानदेखि पूर्व, तर अहिले चाहिँ तपाईँहरूलाई लाग्छ यो मदन भण्डारी राजमार्ग हो र भन्ने क्वेसन उठ्न सक्छ, किनभने यो ठाउँमा बाटो बनेको रहेनछ, यो ठाउँमा निर्माण चरणमै रहेको हुनुपर्छ र यी ठुला ठुला रुखहरू बाटोमा परेकोले पनि यी रुखहरू काट्नुपर्ने भनेर भनिएको छ। त्यसले गर्दा पनि हुनसक्छ यो ठाउँमा ढिलाइ भएको। र अब हामी लगभग लगभग एउटा जङ्गल र एउटा सामान्य एउटा खोल्सो छिचोलेपछि हामी लेटाङ वल्लोपट्टि आइपुग्नेछौँ भन्ने लाग्छ मलाई। त्यहाँसम्मको हाम्रो यात्रा हुनेछ आज। र त्यहाँदेखि उता त म तपाईँलाई जानकारी दिने छैन। लेटाङ जाँतेतिर फेरि बनेको छ बाटो। तेली खोलामा अत्यन्त सुन्दर पुल बनेको छ। तपाईँलाई मैले योभन्दा अगाडिको एउटा भिडियोमा पनि देखाएको हुनुपर्छ। यो ठाउँ हेर्नुहोस् त ल। अब हामी फेरि जङ्गल प्रवेश गर्दैछौँ। यो जङ्गलमा पुल बनेको छ कि छैन यहाँ खोलामा भन्ने कुरा पनि आउँछ फेरि। बाटो बिनाका पुलहरू, पुलमाथि पोखरीहरू देखाउँदै अब हाम्रो यात्रा अगाडि बढिरहेको छ निरन्तर। ठ्याक्कै यतिखेर अत्यन्त ड्राई सिजन, सुक्खायाम हो, तर प्रकृतिले पनि चाहिँ यो सुक्खायामलाई चाहिँ त्यस्तो बनाएन, किनभने यसपटक पानी बेलैमा पर्यो, निकै दह्रो पानी पर्यो। यसले गर्दाखेरि पनि चाहिँ अहिले चाहिँ कस्तो छ भने अलिक चिसो चिसै छ यतातिर। अब लगभग लगभग हामी एउटा सुन्दर एउटा गाउँमा निस्किँदैछौँ भन्ने लाग्छ मलाई। यो ठाउँमा पनि बाटो बन्ने त अत्तो पत्तो नै रहेनछ, बाटोको सामान्य ट्र्याक समेत बनेको रहेनछ यो ठाउँमा। नबन्नुको कारणहरू मैले अघि भनिसकेँ, ट्र्याक नहुनुको कारणहरू। यहाँ ओह्रालो गएको छ एउटा बाटो। अब हामी यता जान्छौँ फेरि। ओहो लु यहाँ पुल बनेछ दर्शक महानुभाव। हामी यो पुलमा चाहिँ चढ्नेछौँ।
र यो पुलको अवस्था के छ त हामी हेर्नेछौँ माथिबाट। ल यो ठिक छ पुल, तर पनि पोखरी पक्कै हुन्छ, किनभने अझै यसलाई हेर्दा डाँडा काँडा छ, फिनिसिङ हुन बाँकी भएर पोखरी भएको हो कि होइन। ल यो बाटो कमसेकम हामी पहिला चाहिँ तल बाटो घुम्ने गर्थ्यौँ भने अहिले चाहिँ यो सिधा भएको रहेछ। यहाँ चाहिँ एउटा पुल बनिसकेको रहेछ। अब अलिकति पल्लोपट्टिको अवस्था के छ भन्ने कुरा त छँदैछ, तपाईँलाई देखाउँदै अगाडि बढिरहेको छु। अब भने हामी लेटाङ नगरपालिका प्रवेश गर्दैछौँ दर्शक महानुभाव। मोरङबाट, मोरङको केराबारी गाउँपालिकाबाट लेटाङ नगरपालिका प्रवेश गऱ्यौँ। केराबारी गाउँपालिकाले हामीलाई बिदा गरेको छ, भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर लेखेको बोर्ड छ। र यहाँनिरका हरिया यी मकै बारीहरू, यहाँका यी बस्तीहरू साँच्चै रमाइलो दृश्य देखिन्छ दर्शक महानुभाव। र हामी एकचोटि यहाँ हिँड्दाखेरि यो ठाउँ अत्यन्त चिप्लिएर हिँड्नै नसक्ने अवस्था थियो। र यहाँ अगाडि मैले देखिरहेको छु ट्र्याक्टर अहिले पुलबाट क्रस भइरहेको छ। त्यहाँ हामी ठुलो खाल्टाभित्र पसेर बाइक निकाल्नु पर्ने, गाडी निकाल्नु पर्ने अवस्था हुन्थ्यो। अहिले भने चाहिँ यस्तो बनेको रहेछ। ल हामी त्यही पुल माथिबाट सायद जान्छौँ होला अहिले। पहिला चाहिँ तल्लोपट्टिबाट जानुपर्ने हुन्थ्यो। ल यहाँ पनि एउटा पुल बनेछ, सानो पुल। निकै परिवर्तनहरू त भएको छन्, तर भन्नुपर्छ दर्शक महानुभाव है, ढिलै भइरहेको छ। अब यता यो एउटा अत्यन्त सुन्दर गाउँ आएको छ। हामी पहिला यो बाटो हिँड्थ्यौँ, तल्लोपट्टि बाटो। यो अत्यन्त राम्रो बस्ती छ। अब यो बस्ती, यो ठाउँ लेटाङ नगरपालिका, यो कृषि डिपो पनि रहेछ यहाँ। अब यहाँबाट चाहिँ पिच बल्ल सुरु भयो दर्शक महानुभाव। र यहाँदेखि परतिर फेरि एउटा पिचको दूर अवस्था पनि मैले देखेको थिएँ, दूरसम्म देखेको थिएँ। त्यहाँनिर के छ त त्यो देखाउने छु म तपाईँलाई। फक्लक फक्लक आलुको बोक्रा उके जस्तै उकिएको बाटो थियो यहाँ परतिर। निर्माण व्यवसायीहरूले यसलाई बनाए या त्यत्तिकै छोडे अथवा के छ त भन्ने कुरा देखाउँछु म। यहाँनिर थियो, यो बनाएछन्। यो ठाउँमा पुरा पक्की उकिरहेको अवस्था थियो पहिला है। यस्तो नराम्रो गरी यो दबिएको थियो यो ठाउँ। यो ठाउँमा चाहिँ मर्मत गरेछन्, हस्तान्तरण गरेको छैन, निर्माण सम्पन्न भइसकेको छैन, तर बाटो टाल्नुपर्ने अवस्था। कस्तो विडम्बना क्या यो देशको, यो देशको निर्माण व्यवसायको, यो देशको इन्जिनियरहरूको र यो देशमा निर्माण व्यवसायसँग जोडिएका इन्जिनियरहरूको यो अचम्म लाग्छ। अब पनि लेटाङ वल्लोपट्टि चिसाङ खोलादेखि वारीपट्टिको गाउँ आइपुगेको छु। यो बेलबारी जाने बाटो रहेछ यहाँ। हामी बुधबारी, यो धोबी चोक रहेछ यो ठाउँ चाहिँ। अब म भन्दै थिएँ अघि पनि, जहाँ जहाँ अलिक धेरै बाक्लो बस्ती हुन्छ त्यो ठाउँहरूमा चोक बन्न थाल्छन् है, र अत्यन्त गजब लाग्छ। अब हामी मदन भण्डारी राजमार्गको बारेमा जानकारी दिने क्रमको अन्त्य अन्त्यमा आइपुगेको छु म। तपाईँलाई मैले अघि भनिसकेको छु, तपाईँलाई आज म लेटाङदेखि अलिकति ओहोरतिरसम्म मात्रै पुर्याउने छु। त्यस पछाडि अरू म यहाँलाई त्यहाँदेखि उताको म जानकारी दिनेवाला छैन। तर उता पनि यस्तै हो, जहाँ जङ्गल छ त्यो जङ्गल भएको क्षेत्रमा काम भएको छैन अनि बाटो बिना पुल बनेका छन्। अहिले हामी आउँदा लगभग लगभग 3-4वटा पुल चाहिँ हामीले बाटो बिनाका पुल देख्यौँ र केही खुलेका बाटो पुलहरूमा पनि पोखरी भेट्यौँ र जङ्गलको बिचको बाटो बेहाल अवस्था भेट्यौँ। र यो क्षेत्रमा जुन चिटिक्क बनेको छ नि बाटो, यो बाटोहरू कति ठाउँमा दबिएको छ, कति ठाउँमा भाँसिएको अवस्था पनि भेट्यौँ। र यो एकपटक सरकारले यसलाई चाहिँ अनुगमन गरेर मात्रै चाहिँ यो बाटोको बारेमा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई, नत्र भने यसले त्यस्तो खालको कुनै गर्छ जस्तो मलाई लागिरहेको छैन। र साँच्चै सुन्दर बाटो, यो ठाउँको एउटा मुहार फेर्ने बाटो हो यो। तर के गर्ने, निर्माण व्यवसायको लापरवाही भनौँ या इन्जिनियरको मोनिटरिङ अथवा अनुगमन नपुगेर भनौँ, यो यस्तै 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 चिजले यो ठाउँहरू, यो बन्दै गरेका संरचनाहरू नराम्रा हुन्छन्, संरचनाहरू मजबुत बन्दैनन्। आज तपाईँहरूलाई यो कच्ची बाटो समेत फेरि पिचमा निकालेर अब भने म यहाँहरूबाट झन्डै झन्डै बिदा माग्ने बेला आइसकेको छ। यो लेटाङ नगरपालिका, यो ठाउँमा अत्यन्त धेरै मकैहरू उत्पादन हुन्छ यतिखेर। आज यो बाटो नभइदिएको भए यहाँका बासिन्दाहरू मुख्य राजमार्ग पुग्न निकै गाह्रो पर्ने थियो र अहिले महेन्द्र राजमार्ग पुग्नु पर्दैन, यहाँबाट नजिकै यो बाटोबाट लेटाङ पुग्न सकिन्छ। लेटाङबाट तपाईँको चाहिँ महेन्द्र राजमार्गसँग सहजै जोड्न सकिन्छ र यहीँबाट केराबारी, यहीँबाट चाहिँ तपाईँको बेलबारी जाने बाटो पनि रहेछ। यो खास गरेर चाहिँ कृषिको उर्वर क्षेत्र हो। अत्यन्त राम्रो यहाँले देखिरहनु भएको छ मकै, यस्तो राम्रो मकै देखिँदा मनै हर्छ। हेर्नुहोस् तल, यो क्षेत्रमा कुरिलो खेती पनि रहेछ। अत्यन्त महँगो तरकारी मध्येको कुरिलो खेती पनि हो। र यहाँ पेट्रोल एभाइलेबल रहेछ, यहाँ पम्प छैन तर बोतलमा होला पक्कै पनि। र यो पारी देखिने दृश्यहरू लेटाङका हुन्। आज हामी तपाईँहरूलाई यहीँबाट म बिट मार्नेछु। मदन भण्डारी राजमार्गको पछिल्लो अवस्था धरानदेखि लेटाङसम्म कस्तो लाग्यो, तपाईँको सुझाव प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु म। र यहाँबाट सिधै पूर्व गयो भने हामी यो बाहुनडाँगी निस्किने हो मदन भण्डारी राजमार्ग। तर आज भने म यहाँबाट बिट मार्नेछु। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।